ॐ श्री गणेशाय नमः। यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिधानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये।
कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, चन्द्रावती ब्राह्मणी दरबारमा पुगेपछि नवराज राजा र गोमा रानीलाई साष्टाङ्ग दण्डवत गरिन्। अनि नवराज राजाले राम्रोसँग माया गरी आसनमा स्नेहले बसालेर सोधे, हे स्त्री चन्द्रावती, तिम्रो मुख नदेखेको आज कति वर्ष भयो? तिमीलाई लिन डोलेहरू पठाएको थिएँ, तिनीहरू आजसम्म फर्केनन्। तिमीले पनि किन विलम्ब गर्यौ? म महाराज भएको चाल पाइनौ कि अथवा अरू कुनै न कारण छ? मैले त राज्यको सुखभोगले तिमीलाई बिर्सिराखेको थिएँ। फेरि साली नदीको तीरमा आएर किन एक्लै बसेकी? मलाई त लावण्य देशका लोकले भनेर पो थाहा पाए। अर्को कुरा, तिमी अघि जस्तो देखिँदैनौ, बडो तेजीले चम्कने अनुहारको भइछौ। यो किन हो? मलाई केही बताउँछ कि? आफ्ना पति नवराज राजाले भनेको सुनि खुसी भएर चन्द्रावती रानी भन्न लागिन्, हे स्वामी, हजुर घरबाट आफ्ना पिता खोज्न भनी निस्किसकेपछि म माइत गएँ। निकै समयसम्म म माइतमा नै थिएँ। मलाई हजुर फर्किएको पनि खासै थाहा भएन। तत्पश्चातका कुनै पनि घटनाहरू थाहा छैनन्। तर एक दिन म घरैमा बसिरहेको बेलामा हजुरले लिन भनेर डोलेहरू पठाउनु भएछ। राजा भएको खबर तिनका मुखदेखि सुनेर हजुरसित कहिले भेट होला, कहिले दर्शन पाएर आनन्द मनाउला भन्ने इच्छाले हतपताई आएको थिएँ। त्यो दिन माघ शुक्ल पूर्णिमाको दिन रहेछ। वनमा स्वर्गका अप्सराहरू आएर श्री स्वस्थानी परमेश्वरीको व्रत गर्न लागेकोदेखि डोलीहरू डोली अढाएर मलाई त्यही छोडेर उनीहरू त्यसतर्फ लागे। डोलीहरूले हामीलाई एकैछिन फुर्सद चाहियो, केही भोक पनि लागेको छ, वनमा केही पाए खाएर आउनेछौँ, तपाईँ एकछिन यहीँ बस्नुहोस्। यसो भनेरै डोली अडाएर मलाई वनमा एक्लै छाडेर अप्सराहरूले व्रत गरेको ठाउँमा गएर ती अप्सराहरूका संसर्गमा व्रत गरेर प्रसाद लिई म भएका ठाउँमा आई मलाई प्रसाद दिए। त्यसबेला मलाई अहंकारले छोपी डोलीबाट ओर्लेर डोलीहरूका हातबाट प्रसाद खोसेर थुथु गरी थुकी गोडाले कुल्चेर मिल्काई श्री स्वस्थानी परमेश्वरलाई अनेक तरहको निन्दा पनि गरे। साथै डोलेहरूलाई पनि नराम्रोसँग खै के के गरे त्यो होसै छैन। अहंकार र क्रोधका कारणबाट के कस्ता नराम्रा अवस्थाहरू आउन सक्दछन् यो कुराको होसै हुँदैन। अनि डोलेहरू मदेखि डराई केही भन्न नसकी आँखाबाट बलिन्द्र आँसुका धारा खसाली। डोली बोकी मलाई केही उत्तर नदिकन अगाडि बढे। तब साली नदीमा आएर नदी तर्न लाग्दा अकस्मात चौदुवा टागे जस्तो मेघ उठी हुरी चली ठूलो पानी पर्यो। हावाले गर्दा म डोलीबाट खसेर साली नदीका माझमा परे। डोलीहरूलाई के भयो, कहाँ गए त्यो मैले केही थाहा पाइन। त्यस पछाडि नदीका जलदेखि झिकेर कुन बेला मलाई पाखामा फालिदिएछ त्यो पनि मलाई थाहा भएन। त्यस पछाडि मलाई क्षणमा मूर्छा हुने, फेरि एकैछिनमा चेष्टा हुने भइरह्यो। म यस्तै हुँ भन्ने कुराको पनि ज्ञान भएन। हलचल गर्न नसकी जहाँको त्यहीँ नदीकै तीरमा परिरहे। केही समय पछाडि कपिल नाउ गएका दुई ब्राह्मण भाइहरू यतैबाट कतै जान लागेका रहेछन्। मैले ती दुवै भाइलाई देखेर कहाँ जान लाग्यो भनेर सोधेँ। ती दुई भाइ ब्राह्मणले राजाका ब्राह्मण भोजनमा जान लागेको भन्दा उसो भए मलाई पनि के मागेर ल्याइदिनु भनी पठाए। ब्राह्मणहरू गए। ब्राह्मण भोजन सकेर म छेउ आएर, हे पापिनी, तेरो निमित्तमा हामीलाई लाज मर्नुभयो, किनभने तेरो नाउँ लिने बित्तिकै राजाको खानेकुरा राखेको भण्डार सुकिगयो, केही दिने वस्तु जस्तो देखिएन। राजमातालाई खाना पनि पकाइरहेको भात रहेछ, त्यही दिएर ल्याइदिएको छु। यति भनेर टपरीमा ल्याएको भात दिए। साह्रै नै भोक लागेको हुनाले मुखै नधोइकन भात खान तम्सिए। त्यो देखेर ब्राह्मणहरूले, हे पापिनी, यस्तो दुःखको अवस्थामा पर्दा पनि तँलाई धर्मको चेष्टा रहेनछ। तेरो अवस्थादेखि हामीलाई अति करुणा भयो। मुख धोएर खा, श्री स्वस्थानी परमेश्वरीको व्रत गर, सम्पूर्ण पाप नाश हुनेछ भनेर ब्राह्मणहरू गए। तब म मुख धुन भनी साली नदीमा गएँ। म गएको देखेर साली नदीको जल सुक्दै घट्दै गयो। जल फेला पार्न सकिन। हार मानेर माथि आई मुख नधोइकन खान लाग्दा भात अकस्मात खरानी भयो। त्यही खरानी पनि खाउँ भनेर आँट्दा भुमरी बतास रुमाल लिएर आएर उडाएर लग्यो। अनेक तरले रोई कराई शीत पाप भोक प्यास आदि इत्यादि महादुःख सहेर रहिरहे। यस्ता तरले रहँदा पौष शुक्ल पूर्णिमाको दिन आयो र श्री स्वस्थानी परमेश्वरीको व्रत आरम्भ गर्न स्वर्गका अप्सराहरू साली नदीमा स्नान गर्न आएको मैले देखेँ। चार हात पाउ टेकेर तिमीहरू को हो, केही खानेकुरा भए मलाई देऊ भनेर मागे। के पापले गर्दा म यस्तै भए यो पनि मैले सोधेँ। तब अप्सराहरूले, हामी इन्द्रका अप्सराहरू हौँ, श्री स्वस्थानी परमेश्वरीको व्रत आरम्भ गर्न साली नदीमा स्नान गर्न आएका हौँ। हे पापिनी, तेरो अवस्था देखेर हामीलाई अति करुणा भयो। सुन, त पनि श्री स्वस्थानी परमेश्वरीको व्रत गर। त्यस व्रतका प्रभावले तेरा सम्पूर्ण पाप नाश होला। त्यही प्रभावको कारणबाट त यो दुःखको महासागरबाट पार लाग्लिस्। म यस्तो अवस्थामा परेकी पापिनीले त्यो व्रत कसरी गरौँ त?
सामग्री कहाँबाट ल्याउँ, के के चाहिन्छ मैले सोधेँ। अनि अप्सराहरूले सम्पूर्ण व्रत विधि बताएर आफू स्वर्ग गए। मैले पनि पौष शुक्ल पूर्णिमाको दिनदेखि स्नान गरी एक भक्त रही नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गरिरहेँ। महिना दिन पुग्यो अनि माघ शुक्ल पूर्णिमाको दिन फेरि श्री स्वस्थानी परमेश्वरीको व्रत पूजा गर्न अप्सराहरू त्यहीँ आए। हे स्वामी, श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले मेरो कुष्ठरोग पनि निको भयो, हात गोडा पनि अगाडिकै जस्ता भए। अनि अप्सराहरू छेउ गएर तिमीहरूका उपदेशले पौष शुक्ल पूर्णिमाका दिनदेखि व्रत प्रारम्भ गरेकी छु। महिना दिन भयो, श्री स्वस्थानी परमेश्वरीको पूजाको सामग्री केही छैन। अब म यो पूजा विधि कसरी पूरा गरौँ भने। मेरो यो कुरा सुनिसकेपछि नदीबाट बालुवा ल्याएर सामग्री तुल्या भने। मैले पनि साली नदीको बालुवाले सबै सामग्री तुलाए। अनि त्यो सामग्री जे जे चिताएर बनाएका थिएँ त्यो सबै सिद्ध उस्तै उस्तै भयो। यो कुरा अप्सराहरूलाई मैले भने। सामग्री सिद्ध भएको देखेर अप्सराहरूले खुसी भएर भने, हे सुन्दरी, तँलाई हामी पापिनी भनेर भन्दथ्यौँ, आजदेखि तिम्रो नाउँ पुण्यवती भयो। यति भनेर सोही सामग्रीले अप्सराहरूको संसर्गमा मैले पनि व्रत पूर्ण गरेँ। व्रत पूरा भयो र अप्सराहरू स्वर्ग गए। श्री स्वस्थानी परमेश्वरीको प्रसाद 8-8 अक्षता, रोटी, फल, फूल, सुपारी, सगुन समेत त्यसबेला हजुर मेरो साथमा हुई बक्स्न थियो। मेरो स्वामीसँग चाँडो भेट हवस् भनेर साली नदीमा लगेर बगाइदिए। 100 रोटी आफूले प्रसादाहार गरी राति श्री स्वस्थानी परमेश्वरीलाई मनले सम्झेर जागा भइरहे। उज्यालो भएपछि साली नदीमा स्नान गरी माइत जाएर तर्खर गर्दा लोकहरू लिन आएर, हे स्वामी, म अहिले हजुरको सामुन्ने छु। श्री स्वस्थानी परमेश्वरीले निन्दा गरेको पापले यस्तो अवस्थामा परेकी मलाई उनै ईश्वरीका कृपाले र कपिल ब्राह्मण अनि अप्सराहरूका उपदेशले हजुरको दर्शन गर्न सामर्थ्य भए। श्री स्वस्थानी परमेश्वरी भन्दा ठूलो देवताहरू कोही रहेनछन्। सम्पूर्ण व्रतको व्रत, धर्मको पनि धर्म, कालकी पनि काल, देवताकी पनि देवता, यस्ता ईश्वरीलाई कोटी कोटी नमस्कार भनेर चन्द्रावती रानीले बारम्बार नमस्कार गर्दै भइन्। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथाम चन्द्रावती सुव्रत कथनम नाम त्रिशतीमोऽध्याय।
तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्गः। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वानुसृत्य स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतत्।